छैन देशमा।
नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्री बनेकी शुशिला कार्की प्रधान न्यायाधीशमा नियुक्त हुने बेला सांसदहरूको घेरामा बसिन्। संसदीय सुनवाईका क्रममा विभिन्न दलका सांसदको प्रश्न थियो, राजनीतिक भागबण्डाका आधारमा न्यायालयमा छिर्दै गर्दा भित्र न्याय सम्पादनमा राजनीतिक गन्ध त आउँदैन? जवाफमा शुशिला कार्कीले भनिन्, सर्वोच्च अदालतमा पुग्दा राजनीतिक पार्टीको आस्थाको चप्पल गेटमै खोलेर पस्छु। आफ्नो वचन अनुसार नै न्यायालयमा साहसी, अडिग, कर्तव्यपरायण देखिएकी कार्की नाति पुस्ताका युवाहरूले गरेको जेनजी आन्दोलनको सफलताबाट प्रधानमन्त्री बनेकी छन्।
पाएको उमेर म जतिको उमेरको मान्छेले गाली गर्यो भने त्यसमा दुःख मान्नुहोस्, चिन्ता मान्नुहोस्, कुनै हालतमा उहाँहरूलाई केही नगर्नुहोस्। हिजो नरिसाउनु होला, तपाईँहरूबाट पनि ठुलो गल्ती भएको छ। हिजो त्यो रातभरि मलाई थाहा छ, तपाईँहरू पनि सुत्न सक्नु भएको छैन। रातभरि 2 करोड नेपाली सुत्न सकेका छैनन्।
नेपालको पहिलो महिला प्रधान न्यायाधीश र प्रधानमन्त्री दुवै बन्ने सौभाग्य पाएकी कार्कीलाई युवा पुस्तासँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समर्थन गरेपछि पछिल्लो सफलता सहज ढङ्गले हात परेको हो।
हामीहरूलाई गोली चाहिँदैन थियो, हामी शान्तिपूर्वक लडिरहेका थियौँ। देश पिसाब छोरी होला नभएका पनि छोरा होला।
यसरी दिलो ज्यान दिएर जेनजी युवाहरूको संयोजनमा हजारौं नेपाली सडकमा उत्रिएर यो घडी सम्भव भएको हो।
हामी तपाईँ मरे 50-60 वर्ष मात्र भएन, युवा मर्नु भन्ने के हो? देशमा एकै दिनमा 19 जना आन्दोलनमा, नेपालको इतिहासमा कहिले मरेछन् 19 जना आन्दोलनमा एकै दिनमा?
केपी ओली उसको छोराछोरी छैनन् र आफ्नो छोराछोरी भएर उसको छोराछोरी मरेको भए त्यसलाई थाहा हुन्छ कि मेरो छोराछोरी मर्दाखेरि रगतले कसरी पोल्छ।
पाएको उमेर म जतिको उमेरको मान्छेले गाली गर्यो भने त्यसमा दुःख मान्नुहोस्, चिन्ता मान्नुहोस्, कुनै हालतमा उहाँहरूलाई केही नगर्नुहोस्। हिजो नरिसाउनु होला, तपाईँहरूबाट पनि ठुलो गल्ती भएको छ। हिजो त्यो रातभरि मलाई थाहा छ, तपाईँहरू पनि सुत्न सक्नु भएको छैन। रातभरि 2 करोड नेपाली सुत्न सकेका छैनन्।
याद राख्नुहोस्, तपाईँका छोराछोरीहरू छन् होला, तपाईँहरू मर्दाखेरि आमाहरू कसरी रुनुहुन्छ, तपाईँहरू त्यही सोच्नुहोस्। हामीहरूलाई गोली चाहिँदैन थियो, हामी शान्तिपूर्वक लडिरहेका थियौँ। देश पिसाब छोरी होला नभएका पनि छोरा होला।
फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, आदेश दिएर मार्ने सिडिओ र रमेश लेखकलाई चाहिँ आगो लाएर जलाउनुपर्छ, जिउँदै जिउँदै जलाउनुपर्छ।
हाम्रो देशमा जनता मार्ने हत्यारा सरकार चाहिँदैन।
रमेश लेखकलाई जिउँदै आगो लाएर
पाइँदैन।
रमेश लेखक र सिडिओलाई
जनता सँगसँगै पत्रकारहरूले पनि यो सरकारको तीव्र विरोधमा उत्रिनुपर्छ, तीव्र आलोचना गर्नुपर्छ। त्यही हिसाबले तपाईँहरू कलम चलाउनुहोस्। यो सरकार ढाल्नको लागि तपाईँहरूको कलममा ठुलो तागत हुनेछ। यो सरकारको विरुद्धमा तपाईँहरूको एक थोपा मसीको पनि ठुलो हात हुनेछ।
हो नि सर, केपी ओली ढले फेरि शेरबहादुर देउवा ठिक्क छन्।
शेरबहादुरलाई ल्याएर हुँदैन। शेरबहादुर र केपी ओलीलाई अब हामीले आर्यघाट लगेर विसर्जन गर्नै पर्छ, आर्यघाटमा लगेर विसर्जन गर्नै पर्छ।
यो रमेश लेखकलाई फाँसी।
अब तपाईँ नेपाली, हामी नेपाली हो। हामीले तपाईँले मारेर केही हुन्न, तपाईँ हामीले मारेर केही हुन्न। हामी परिवर्तन खोजिरहेको छौँ तपाईँबाट। तपाईँले साथ दिएपछि हामीले साथ दिएपछि एकजुट हुने हो। अहिले परिवर्तन नभएपछि कहिले नेपाल परिवर्तन हुन्छ ल भन्नु त? म सारा नेपालीलाई अपिल गर्न चाहन्छु, हिजो मरेका कोही हामी जस्तो अर्धवृद्ध होइन, भर्खरको युवा, कोही हुने प्रधानमन्त्री, कोही हुने सिएम, कोही हुने सिडिओ थिए। यो मरे, कोही आफन्त मरेन, सबै आफन्त हो, हामी नेपाली एक हो। एकै दिनमा कहिले मरेछ ल भन्नु, पुलिस प्रशासन पनि भन्नु, एकै दिनमा 19 जना कुन देशले मारेछ?
यो देशको नयाँ रेकर्ड बस्छ सर।
यो देश भने विश्वको नयाँ रेकर्ड बन्यो।
विश्वको नयाँ रेकर्ड बस्छ
युनिफर्ममा गोली हान्ने कसको आदेश हो? ल्याउनु पर्यो नि त। त्यहाँ बाजे बुवा जस्तो आन्दोलनमा नआउनु भयो, युवा केटा मात्रै आउनुभएछ। अहिले परिवर्तन भएपछि हामी सधैँ गुलाम हुने हो। अबको 200 वर्षसम्म गुलामै हुने हो। नेपाली आवाज उठाउन सक्दैन। अहिले दमन भएपछि सिद्धो।
सर। भ्रष्टाचारीका दासहरूले बिगारेको भन्छन् नि, के भन्नुहुन्छ उहाँलाई भन्नु त?
यो भ्रष्टाचारी हो, गर्ने पनि हामीले हो, गर्न दिने हामीले हो। अब हामी उठेपछि भ्रष्टाचारी आफै दबिन्छ, आफै दबिन्छ। तपाईँ यति मेहनत गर्नुहुन्छ, तपाईँको छोराछोरी कहाँ छन्? एक छाक खान पाएको हुन्न। तपाईँको छोराछोरी विदेश छन्, दुःख गरिरहेछन्। कोही साउदी, कोही कतार होला, कोही अस्ट्रेलिया होला, त्यहाँ पनि दुःख गरिरहेछन्। दुई छाक खान पाएको छैन। अरूको हेर्नु, भ्रष्टाचार गरेको नेताहरूको छोराहरू।
कति पुगेछ ल भन्नु त?
जो अब यो पार्टीका जस्तै भ्रष्ट नेताहरूको हामी अब एकदम कार्यकर्ता हौँ, अन्धभक्त हौँ भनेर बसेका छन्, उहाँलाई सुझाव दिनु पर्छ सर।
सुझाव त आफ्नो तर्फबाट सबै लाग्नु पर्यो। कोही अन्धभक्त होला, विश्वास होला, योभन्दा अगाडि होला। हिजोको जो घटनाले नेपाली जनतालाई जागायो, यो त नेपाली जनताले जाग्नु पर्यो नि त।
अब जो कार्यकर्ताहरूको आँखा खोल्न किन जरुरी छ सर? एउटा सन्देश दिनु।
यो त आफै होइन, कोही बच्चा होइन नि त, 4-5 वर्षको बच्चा होइन, अहिले मिडियामा छ, सबैले आँखा खोलिसक्यो। हिजो न्युजको फर्स्ट छ, यतै बानेश्वरमा मान्छे मरेको, स्टुडेन्ट मरेको, कसैले आँखा खोल्नु जरुरी छैन नि त्यो त।
अब जनता सबै उत्रिन्छन्
अब जनता नउत्रेपछि अझ 100 साल गुलाम हुन्छ नेपाल। अब परिवर्तन नभएपछि कहिले परिवर्तन हुने? मेरो एउटा आह्वान हो, अब परिवर्तन नभएपछि कहिले नेपाल परिवर्तन हुने हो?
सर। यो अवस्थामा पनि उत्रिन नखोज्ने जनतालाई के भन्नुहुन्छ सर?
नउत्रेपछि आफ्नो लाइफ भेडा हो, आफ्नो भेडा।
भेडा भेडा भन्छौँ हामी, भेडा रैती भन्छौँ हामी।
अहिले नेपालमा परिवर्तन नभएपछि कहिले परिवर्तन हुन्छ? परिवर्तनको आवश्यकता हो। युवा जेनेरेसन हिजो मरेको चान्चुने मान्छे होइन त,
त्यो रगतले पोल्दैन सर, सबै जनतालाई पोल्नुपर्छ नि।
सबै पोलेछ नेपाली जनताले आफ्नो आफ्नो ठाउँबाट सबैको सहयोग होला।
त्यो रगतले कसैलाई निन्द्रा लागेको हुनु हुँदैन हिजो सर।
खै गाह्रै होला मेरो ख्यालले, कुनै भ्रष्ट नेतालाई पनि निन्द्रा लागेको छैन।
केपी ओलीलाई लागेको होला सर, केपी ओलीलाई।
भन्ने नेता त्यहाँ पुलिस प्रशासन हुनुहुन्छ, त्यहाँहरूले पनि निन्द्रा लागेको छैन।
केपी ओली नेपाली हो, उसको अरूको छोराछोरी मरेको ऊ देख्दैन।
त्यहाँहरूको पनि उता गर्नु, त्यहाँहरूको पनि बाध्यता हो,
तर उहाँहरूलाई आदेश आउँछ, गोली चलाइदिइहाल्नुहुन्छ।
त्यहाँहरूको पनि बाध्यता हो, के गर्ने बाध्यता हो। त्यहाँहरूले सरकारी नुन खानुभएको छ, बाध्य हो। मैले भने प्रशासन पुलिस पनि 20 वर्ष जागिर खाएर विदेशमा जानुपर्छ काम गर्न। त्यहाँको छोराछोरीले राम्रो छैन, राम्रो खान पाएको छैन, यो त बुझ्छौँ त। यो कहाँबाट सुन्नु नि? अहिले युवाले निकाल्यो। आजको आन्दोलन दबेपछि संसारमा यो आन्दोलन कहिले उँभो लाग्दैन नेपालमा, सधैँ नेपाल गुलाम हुन्छ। मेरो यही भनाइ हो।
सबै नेपाली एकजुट हुने यो ठुलो अवसर हो सर।
सबै नेपाली न्युज हुने। एउटा म न्युजमा चाहिँ के भन्न चाहन्छु मिडियालाई, साथीहरूलाई, सही न्युज फरवर्ड गरिदिनु न, गलत न्युजलाई नहालिदिनु होला।
न्युजहरू पनि स्वतन्त्र भइदिनु पर्यो।
भयो, न्युजलाई स्वतन्त्र हुँदैन, कुनै पार्टी कुनै कारण छैन। तपाईँ न्युज अहिले नेपालको कुन न्युज हुनुहुन्छ तपाईँ?
म हरेक न्युज टिभी सर।
हरेक न्युज तपाईँको छ नेपाली होइन त? भोलि नेपाल रहेपछि तपाईँ न्युज हुने हो, भोलि नेपालै होइन भने तपाईँ न्युज च्यानल हुनुहुन्छ
नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे सर
हो। यही भने भोलि नेपाल रहेपछि तपाईँ यो न्युज हुनुहुन्छ, भोलि यस्तो दबाउनु खोजी तपाईँ न्युज छाप्न पाउनुहुन्छ?
हुँदैन। हामी दिनभरि सर, मेरो अगाडि मेरो पछाडि हिजो पक्ल पक्ल युवाहरू ढले, सायद भगवान्को कृपाले होला त्यो गोली ममाथि लागेन। हामी निरन्तर सडकमा छौँ सर।
सडकमा चाहिँ मैले मिडिया साथीहरूलाई के भनेको, सबैलाई, प्रशासन साथीहरूलाई सबैलाई अपनाउने कर्तव्य सबैको हो। तपाईँको आफ्नो कर्तव्य हो, प्रशासन साथीहरूको आफ्नो कर्तव्य हो, मगर बुझ दिनु पर्यो स्थिति कस्तो छ। हिजो अस्तिको आन्दोलन एक थियो, अहिले युवा हो, युवा जागरण भइसकेको छ।
एउटा नेपाली फिल्म छ, एक्ज्याक्टली मैले त्यसको नाम बिर्सेँ, राजेश हमाल, निखिल उप्रेती र निरुता सिंहको। अब कोही न कोहीबाट त सुरु गर्नु पर्यो नि, हामी युवा हौँ, हामीबाट सुरु गर्नु पर्यो। हिजोका भ्रष्ट दलहरू एमाले, काङ्ग्रेस, माओवादी जति पनि भ्रष्ट, यिनीहरूले नेपालको भविष्य अन्धकार गरेका छन्। हिजो जस्तो हाम्रो 20 जना बालिका भाइ बहिनीहरू विद्यार्थीहरू मरे, यसको जिम्मेवार स्वतः केपी ओलीले लिनुपर्छ।
हिजो मरेका जुन बितेका भाइ बहिनीहरूको रगतले सुत्न दिएन सर।
सुत्न दिँदैन, हामी निदाएको छैनौँ रातभरि। र केपी ओली आनन्दले निदायो होला। 20 जना भाइ बहिनीको आमा बुबा आफन्तहरूलाई कति पीडा भयो होला, कति तात्यो होला खुन। मलाई लागेको छ कि राति नै बानेश्वर भवनमा गएर, संसद भवनभित्र गएर हामी त्यसमा आगो लगाउँ भन्ने मेरो मनस्थिति त्यो भएको थियो, मेरो रगत उम्लेको थियो। मलाई रातभरि निन्द्रा लागेको छैन। सब गाडी ल्याउनुपर्छ, डोजरहरू ल्याउनुपर्छ। यति भन्दै यो नलायक सरकार, केपी ओली सरकार र जुन यो केपी ओली, एमाले र यो काङ्ग्रेसको भ्रष्ट सरकार बनेको छ, यसलाई तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। बालेन आउनुपर्छ सडकमा। बालेन नआइकन अब हामी नेपाली युवा चुप लाग्दैनौँ।
यो नेतृत्व बालेनले लिनुपर्छ।
लिनुपर्छ, अब युवाले लिनुपर्छ। बुढा खाडा नेताहरू सब पाखा लगाएर हामी जस्तो युवा, हामी जस्तो बालेन जस्तो नेतृत्व अब आउनुपर्छ। बालेन मेयरबाट राजीनामा दिएर सडकमा आउनु पर्यो। बालेन मेयरमा बस्ने होइन, बालेन अब 3 करोड नेपाली जनताको ढुकढुकी भइसकेको छ। सडकमा आऊ, मेयरबाट राजीनामा देऊ। मेयर ठुलो पर्दैन, हामी जनताको रगत
यदि कुनै नेताहरूमा नैतिकता छ भने उनीहरूले पनि पार्टी छोडेर आए भने के गर्ने
पार्टी छोडेर राजीनामा दिनुपर्छ। सब पार्टीका कार्यकर्ताहरू अब यो स्थितिमा पार्टी होइन, अब हामी नेपाली हो भनेर आउनु पर्यो सडकमा। पार्टी अलग कुरा हो।
सर? अहिले बालेनलाई के भन्दै हुनुहुन्छ अझै
हाम्रो बालेन, एउटा बालेन काठमाडौँ महानगरको मेयर जति यो अवस्थामा हुनुहुन्छ, त्यो मेयर पदमा तुरन्त राजीनामा दिएर सडक आन्दोलनमा हामी युवासँग हातमा हात मिलाउँदै, काँधमा काँध मिलाउँदै आउनु पर्यो र नेतृत्व थाम्नु पर्यो।
भनेपछि अब जनताहरूको माग बालेनको नेतृत्व चाहियो भन्ने भइसक्यो।
बालेन चाहियो, बालेन जस्ता हजारौँ युवा चाहियो।
माओवादीका आउनु पर्यो, काङ्ग्रेस एमालेका सब युवाहरू आउनु पर्यो। अब एक एक हुनु पर्यो, हातमा हात मिलाउनु पर्यो। म यति भन्छु सर।
हस् सर, शुभ नाम सर।
मेरो ईश्वर कार्की, घर दोलखा, हाल बसाइ मेरो जडीबुटी। म 11 वर्ष खाडीमा पसिना बगेर आएको युवा, आज देशमा रोजगारी छैन। म आएको 9 महिना भयो, म बेरोजगार छु, मेरो जागिर छैन, हामी फ्रस्ट्रेसनमा छौँ।
एकछिन सुन्नुहोस्। म जनकपुरबाट आएको, म यहाँ कामको लागि आएको। मेरो नाम परमानन्द झा हो। म जनकपुरबाट आएको। यो गणतन्त्र ल्याउनुमा सम्पूर्ण नागरिक देशवासी थियो। म यत्रो मेरो 60 वर्षको उम्र भइसकेको छ। म एउटा धार्मिक आस्थाबाट जुटेको हुँ। तर आज यो देशमा विद्यार्थी मरिरहेको छ। हाम्रो देशको यो युवा शक्ति हो, हाम्रै परिवारको मान्छेहरू हो, जो पनि मर्छ हाम्रै परिवारको मान्छे हो। यो क्रूर हत्या हो।
तपाईँको घरमा छोराछोरी होइन, त्यो बिचरा बच्चालाई गोली चलाउने आदेश छ।
जनताको लागि छैन दाइ यिनीहरू।
एउटा माया इज्जत सम्मान छैन बच्चाहरूको लागि। अलिकति लाज लाग्दैन अनुहार कसरी?